अहिले फिलहाल चाहिँ है साङ्सेको बाटो चाहिँ मर्मत हुँदैछ है गाइस, हेरिहाल्नुहोस् है। ढुङ्गै ढुङ्गा छ, हेरिहाल्नुहोस्, बाटो चाहिँ यसरी बनिँदैछ गाइस।
आज है बिहानै एकदमै ठन्डा छ है, र म चाहिँ अब उठिसकेँ है, अब कामतर्फ लाग्नुपर्छ। आज चाहिँ
हेलो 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 साथीभाइ, गुड मर्निङ सबैजनालाई। लोप्चन ब्रो ब्लगमा फेरि पनि स्वागत छ। र आजको भिडियो चाहिँ कस्तो हुनेछ तपाईँ हामीले ल्याउन लागिरहेको छु है। आज चाहिँ दिन एकदमै हेरिहाल्नुहोस् यस्तो छ र म चाहिँ ड्युटी जाँदैछु है, दुध बोकेर। अब यो दुधहरू ठक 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 पुऱ्याउँदै जानु पऱ्यो र मेरो छोरा पछाडि पछाडि आउँदैछ, यी हेरिहाल्नुहोस्। गुड मर्निङ भनिदेऊ।
Good morning.
आज है बिहानै एकदमै ठन्डा छ है, र म चाहिँ अब उठिसकेँ है, अब कामतर्फ लाग्नुपर्छ। आज चाहिँ एकदम फगी लागिरहेछ, ठन्डा, एकदम ठन्डा ठन्डा मौसम है आज, बहुत ठंडा है। तो मेरा ये बेटा देखो पीछे क्या कर रहा है। आज चाहिँ है बिहानै ठन्डा ठन्डा कुल कुल बाछाले दुध खाँदैछ, हेरिहाल्नुहोस् गाइस है। अब म चाहिँ घाँसतर्फ लाग्दिएको है, घाँस पनि एउटा पनि छैन है, यहाँनिर सधैँ घाँस राख्थेँ, यहाँ घाँस एउटा पनि छैन, म चाहिँ घाँसतर्फ लाग्दिएको हो। भर्खर उठेको? अँ, घाँसबाट आएको हौ। तिमीहरूलाई दाना खाने कि बकी? एकछिन एकछिन छोड, बदमास नगर है। तर म अहिले दाना बाख्रालाई यसरी हालेर लानुपर्छ। दाना यसरी खान्छ है यी बहिनीको मनीहरूले हो। आमामा, खानासाना दिएर यहाँ मेरो छोरी त मात्रै नगर, खानु देऊ न छोरी, खाऊ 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 खाऊ। अब यसरी छ राजै दाना खाने यहाँभित्र भएको।
अहिले फिलहाल चाहिँ है साङ्सेको बाटो चाहिँ मर्मत हुँदैछ है गाइस, हेरिहाल्नुहोस् है। तपाईँहरू पनि यो जुन चाहिँ तारखोला सर्टकट बाटो छ, यो जुन चाहिँ 14 माइलदेखि ओह्रालो झर्ने त्यो बाटो चाहिँ अहिले एकदम रिपेयरिङ हुँदैछ है, हेरिहाल्नुहोस्। तपाईँहरू ठुलो गाडी लिएर जानु छिर्दैन, हामीलाई पनि साह्रो पर्छ सानो गाडी पनि है। तपाईँहरूले एकदम ठुलो गाडी चाहिँ लिएर नआउनुहोस् होला है। अब यो कम्प्लिट भएपछि चाहिँ बाटो सनन्न हुन्छ, तपाईँहरू पनि मजाले दनन कुद्नु सक्नुहुन्छ है। यहाँ जग्गा जग्गा चाहिँ पेला भइसकेको छ र हेरिहाल्नुहोस् बाटोहरू यतातिर सबै यो जुन चाहिँ लगाइरहेको छ यो सबै पेलाई बाटो हो। पेलाई मतलब यहाँ चाहिँ एकदम नयाँ सिस्टम निकालेको छ है, ढलाइ हुँदैछ, रोड ढलाइ। जुन चाहिँ अस्ति तपाईँहरूलाई मैले भिडियोमा यहाँ पानी पुरा बगिरहेको थियो, त्यहाँ पनि हुँदैछ है। निक्लिनु साह्रो मात्रै हो, ढुङ्गै ढुङ्गा छ। हेरिहाल्नुहोस् बाटो चाहिँ यसरी बनिँदैछ गाइस। र यहाँनिर हेरिहाल्नुहोस् गाडी नकुदोस् भनेर चाहिँ यसरी क्या ढुङ्गाहरू लगाइदिएको छ है। बुहारी पुरा आएको? ए, यहीँ लेबरहरू आउँदैछ हो। हेरिहाल्नुहोस् है, सबै पेलाइ हुँदैछ, सानो गाडी हिँड्ने मात्रै छ है बाटो। ल साथीहरू, अलिक दिन चाहिँ अब तपाईँहरू लामो बाटो मन्सङ घुमेर जानुहोस् है, मन्सङबाट पनि पुग्छ रम्फू गान्तोक। अनि यो बाटो चाहिँ हाम्रो चाहिँ मर्मतीले गर्दा चाहिँ ठुलो गाडी एकदमै बन्द र अब सानो गाडी पनि तपाईँहरूलाई साह्रै पर्छ आउनु, किनभने जग्गा जग्गा सानो सानो बाटो राखिदिएको छ है।
कता हौ? यस। हेरिहाल्नुहोस्, खाल्टै खाल्टै थियो, अहिले एकदम सिमेन्ट ढलाई गरेर चाहिँ बाटो चाहिँ दामी बनाइदिएको छ। यहाँ लेबरहरू जाँदैछ है। पप्पा।
गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू सबैजनासँग बाई।